मन्त्री किराँतीजी जसले एउटा आपत्तिजनक अभिव्यक्ति दिनुभयो, क्रिस्चियन धर्म नमान्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्, यी सबैजनालाई जेल हाल्नुपर्छ। तसर्थ म उहाँलाई तिमी भनेर सम्बोधन गर्न चाहन्छु। अझ त्यो भन्दा पनि उहाँलाई फरक पर्दैन, उहाँ त्यो हैसियतमा झरिसक्नुभयो। यथास्थितिमा त म यो नेपालको संविधान पनि मान्दिनँ, किनकि यो नेपालको संविधान भनिएको यो खोस्टोले मेरो सनातन संस्कृतिलाई उपेक्षा गरेको छ। विदेशी धर्मलाई प्रोत्साहित गर्ने यो संविधान यथास्थितिमा म मान्दिनँ। सक्छौ भने तिमीले, सक्छौ भने मलाई जेल हालेर देखाऊ। तिमीमा नैतिकता अलिकति बाँकी छ भने राजीनामा देऊ। सक्छौ भने तिमी यहाँ सडकमा आएर यी तमाम सनातनीहरूको प्रश्नको जवाब देऊ। हिजो सीके राउतले नेपाल आमा वेश्या हो भन्दै गर्दा पनि तपाईँहरू चुप लागेर बस्नुभयो। यो अर्को धर्म विरोधी अपराधीले आएर सनातन धर्मावलम्बीहरू देशद्रोही हुन् भन्दै गर्दा पनि यदि तपाईँहरू चुप लागेर बस्नुभयो भने तपाईँलाई कसरी तपाईँको बन्द कोठाभित्र घन्टी बजाउँदै गर्दा घिसारेर ल्याएर यहाँ चाहिँ तपाईँलाई सडकमा ल्याउँछन् त तपाईँहरूले थाहै पाउनुहुन्न।
देश बेचिसके, युवा युवती बेचिसके, भ्रष्टाचारको अखाडा बनाइसके, हाम्रो धर्म संस्कृति बेचिसके। जनआन्दोलन 1 को, जनआन्दोलन 2 को, दुईटैमा यो धर्मनिरपेक्षताको माग थिएन। नेताहरूले धर्मनिरपेक्षता हामी माथि लादे र पैसामा बेचे भन्ने सबैको अठोट सबैले बुझेको छन्। सनातन धर्म सापेक्ष गर्ने कागजमा यिनले दस्तखत गरेको छन्। सडकैबाट गर्नुपर्छ। आज नेपाल आमाले तपाईँको रगत पसिना आँसु मागेको छ, दिने कि नदिने? यो सुदन किराँतीलाई यसको राजीनामा त हुन्छ हुन्छ, हामी लिकन छाड्छौँ। आज शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, यो अधर्मी सरकारलाई किन टिकाइराख्नु भएको छ? र जबसम्म यो राष्ट्रमा पुनः हिन्दू राष्ट्र सहितको राज संस्था आउँदैन, हामी चुप लाएर बस्नेवाला छैनौँ। एक छैनौँ, दुई छैनौँ, तीन छैनौँ।
मन्त्री किराँतीजी जसले केही समय अघि एउटा आपत्तिजनक अभिव्यक्ति दिनुभयो र भन्नुभयो क्रिस्चियन धर्म नमान्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्, यी सबैजनालाई जेल हाल्नुपर्छ। त्यो दिनदेखि उहाँप्रति मेरो सम्मान त सकि नै सक्यो। तसर्थ म उहाँलाई तपाईँ भनेर सम्बोधनसम्म गर्न सक्दिनँ। तसर्थ म उहाँलाई तिमी भनेर सम्बोधन गर्न चाहन्छु। अझ त्यो भन्दा पनि उहाँलाई फरक पर्दैन, उहाँ त्यो हैसियतमा झरिसक्नुभयो। एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै गर्दा उहाँको हैसियत कहाँ पुग्यो मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। र म उनलाई यही मञ्चबाट भन्न चाहन्छु, म क्रिस्चियन धर्म मान्दिनँ, म सनातन धर्मावलम्बी हो, म कट्टर हिन्दू हो। यथास्थितिमा त म यो नेपालको संविधान पनि मान्दिनँ, किनकि यो नेपालको संविधान भनिएको यो खोस्टोले मेरो सनातन संस्कृतिलाई उपेक्षा गरेको छ, मेरो यहाँको मौलिक संस्कार संस्कृतिलाई अवहेलना गरेको छ। यो संविधानले तपाईँ हामी नेपाली जनताको भावनालाई कुण्ठित गरेको छ। विदेशी धर्मलाई प्रोत्साहित गर्ने यो संविधान यथास्थितिमा म मान्दिनँ। र तपाईँले भनेको जस्तो म यथास्थितिमै यो संविधानको पनि विरोधी हो। सक्छौ भने तिमीले जुन अभिव्यक्ति दियौ, सक्छौ भने मलाई जेल हालेर देखाऊ। पहिला अरू कसैलाई पर्दैन, म तिमीलाई ठाडो चुनौती दिन चाहन्छु, सक्छौ भने जेल हालेर देखाऊ। आमाले जन्माएको सन्तान हौ यदि तिमी भने र यो नेपालको धरतीपुत्र हौ भने तिमीले अधिकांश नेपालीहरूको भावनालाई तिमीले कुठाराघात गरेका छौ। अधिकांश सनातनीहरूको सभ्यतालाई, सनातनीहरूको मर्मलाई, सनातनीहरूको आस्थामाथि प्रहार गरेका छौ। त्यसैले तिमी देशद्रोही हौ, तिमी धर्म विरोधी हौ, तिमी यो नेपालमा, यो नेपाल आमाको सुपुत्र होइनौ, तिमी कुपुत्र हौ। तसर्थ तिमीले हामीले शान्तिपूर्ण अस्ति पनि भनेका थियौँ, हामीले शान्तिपूर्ण रूपमा तिमीलाई हामीले भनेका छौँ, तत्काल यदि तिमीमा नैतिकता अलिकति बाँकी छ भने राजीनामा देऊ, होइन भने हामी हाम्रो धर्म रक्षार्थ, हाम्रो सनातन धर्म रक्षार्थ हामीले सहिष्णुताको बाटो अवलम्बन गर्दै गर्दा यदि तिमीले साँच्चीकै हिजो तिमीले गरेको जस्तो क्रान्ति, तिमीले गरेको जस्तो द्वन्द्व तिमीले चाहेका हौ भने हामी भोलि त्यो बाटो पनि अप्नाउन बाध्य हुनेछौँ। हिजो तिमीले गरेको जस्तो युद्ध अहिले पनि त्यही युद्धको बाटो अपनाउँछु भनेर तिमीले सोचेका छौ भने यदि त्यो तिम्रो मूर्खता हुनेछ।
आज अहिले पनि हामी हिन्दूहरू, सनातन धर्मीहरू जागेन भने कहिले जाग्ने? अब पनि देश बेचिसके, युवा युवती बेचिसके, भ्रष्टाचारको अखाडा बनाइसके, हाम्रो धर्म संस्कृति बेचिसके। अब पनि हामी जाग्दैनौँ भने भर्खरै गुरुवर्गहरूले भनेको जस्तो हामी हिन्दूहरू धिक्कार होस्। यो मोबाइल खेलाएर झ्यालझ्यालबाट खालि हेरेर भिडियो खिचेर रमाउने हो कि अब हाम्रो धर्म संस्कृतिलाई पुनर्स्थापना गर्ने हो? जनआन्दोलन 1 को, जनआन्दोलन 2 को दुईटैमा यो धर्मनिरपेक्षताको माग थिएन। नेताहरूले धर्मनिरपेक्षता हामी माथि लादे, जनताको मागै नभएको कुरा हामी माथि लादे र पैसामा बेचे भन्ने सबैको अठोट सबैले बुझेको छन्, देखेको कसैले छैन। जनताले मागेपछि पो केही चिज दिइन्छ। यहाँ 94% हामी सनातन धर्मी छौँ। हाम्रो मुटुमा चक्कु हानेर यिनीहरूले धर्मनिरपेक्षता गरे, तर हामी हिन्दूहरू कस्तो छौँ? हामी हिन्दूहरू अहिंसा प्रेमी। भारतवर्षमा सैकडौँ वर्षसम्म अरूहरूले राज गरे, हिन्दूहरू चुप लाएर बसे। अहिले हाम्रो नेपाल, सनातनी नेपाल 2000 वर्षबाट यहाँ सनातनी धर्मको जडो उखाडेर फाल्दाखेरि पनि हामी चुप लाएर बस्यौँ। त्यो बेला हो डर थियो होला, मार्थ्यो होला माओवादीले भन्ने डर थियो होला, तर अब त कुनै डर छैन। सबैले सबै कुरा बुझिसकेको छ। अब पनि हामी हिन्दूहरू, नेपालीहरू, सनातनी धर्महरू उठेनौँ भने यो राष्ट्र समाप्त हुने स्थितिमा पुगिसकेको छ। हरेक किसिमले समाप्त हुने किसिममा पुगेको छ। मैले पटक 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 सदनमा मलाई लाग्छ 3 पटक मैले आह्वान गरिसकेको छु। सबै पार्टीका नेताहरू बस्ने बेलामा सदनभित्र मैले भनेको छु, सबैले श्रेय लिऊँ, हामीलाई मात्रै श्रेय चाहिएको छैन। यो देशमा देर सबेर हिन्दू राष्ट्र हुन्छ, सबैले श्रेय लिऊँ र आजै पूर्ण सहमतिबाट हिन्दू राष्ट्र कायम गरिदिउँ भन्दाखेरि सबैजना चुपचाप एउटा शब्द बोल्न सक्ने हिम्मत छैन। तर भारतमा गएर पहेँलो वस्त्र लगाएर पूजा गर्छन्, पशुपतिनाथमा जान्छन्, अनि के भन्छन् भने यो विषयलाई छलफल गर्न सकिन्छ। यो सबै आँखामा धुलो हाले हो, दस्खत गरेको छन्। सनातन धर्म सापेक्ष गर्ने कागजमा यिनले दस्खत गरेको छन्, यिनले गर्न सक्दैनन्। हामीले सडकैबाट गर्नुपर्छ। आज नेपाल आमाले तपाईँको रगत पसिना आँसु मागेको छ, दिने कि नदिने? नेपाललाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने?
बनाउने।
यो किराँत, यो सुदन किराँतीलाई यसको राजीनामा त हुन्छ हुन्छ, हामी लिकन छाड्छौँ।
ओहो, निकालौँ।
र आज शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, उहाँले यो अधर्मी सरकारलाई किन टिकाइराख्नु भएको छ? उहाँहरू हिन्दू होइनन्। उहाँका युवा नेताहरूलाई म आह्वान गर्न चाहन्छु, के हेर्नु किन टिकाइराख्नु भएको छन्? पैसाको प्रलोभनमा, कुर्सीको प्रलोभनमा के को लागि टिकाइरहेको? यस्तो अभिव्यक्तिहरू आउँदाखेरि पनि तपाईँहरू मुखमा बुझो लगाएर बस्नु भएको छ। हामी हिन्दूहरू, हामी सनातनीहरूले अब यिनीहरूलाई पत्याउन छाडौँ मित्रहरू। र जबसम्म अब यो राष्ट्रमा पुनः हिन्दू राष्ट्र सहितको राज संस्था आउँदैन, हामी चुप लाएर बस्नेवाला छैनौँ। एक छैनौँ, दुई छैनौँ, तिन छैनौँ। सबै गुरुवर्गलाई र सबै उपस्थित सबै जनता जनार्दनलाई, सबै पत्रकार मित्रहरूलाई मेरो अभिवादन र नमस्कार, धन्यवाद। जय श्री राम।
मुर्दाबाद।
सुदन किराँत।